प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताका लागि दुवै दलभित्र आन्तरिक तयारी तीव्र पार्ने निर्णय गरेको छ। पार्टी एकताको घोषणा अघि दुवै दलभित्र आवश्यक अभ्यास गर्ने निर्णय पनि बैठकले गरेको छ। एकता कार्यदलले बुझाएको प्रतिवेदनलाई सकारात्मक रूपमा लिँदै नमिलेका विषयहरूमा थप छलफल गर्ने सहमति भएको छ। निर्वाचन चिन्ह र विधानको प्रस्तावनामा जनयुद्ध शब्द राख्ने बारे कार्यदलले सहमति जुटाउन सकेको छैन। यसबारे प्रधानमन्त्री ओलीको भारत भ्रमणपछि मात्रै छलफल हुने भएको छ।
दुवै कार्यदलले अप्रिल 22 अर्थात् वैशाख 9 गते पार्टी एकताको घोषणा गर्ने, एकीकृत पार्टी निर्माण गरेर अगाडि बढ्ने सुझाव दिएका छन्। त्यसलाई सकारात्मक रूपमा ग्रहण गरिएको सन्दर्भमा त्यही मितिमा पार्टी एकताको घोषणा गर्ने प्रयोजनका निम्ति आफआफ्नो पार्टीले तयारीको प्रक्रिया अगाडि बढाउने पनि आज समझदारी भएको छ।
गत असोज 17 गते निर्वाचनमा गठबन्धन र लगत्तै पार्टी एकता गर्ने घोषणा गरे यता थुप्रै संयुक्त छलफल भइसकेको छ। निर्वाचनमा साझा घोषणापत्र, संयुक्त पार्टी कार्यक्रम लगायतबाट एमाले र माओवादी केन्द्रका नेताहरूले पार्टी एकताको अभ्यास गरिरहेको छ। गत फागुन 7 गते पार्टी एकताको 7 बुँदे सहमति गरेपछि भने पार्टी एकताको प्रक्रियाले सघन रूप लिएको छ। मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त मान्ने जनताको बहुदलीय जनवादबारे छलफल गर्दै जाने सहमति भइसकेको छ। यसैलाई आधार मानेर एकता कार्यदलले सैद्धान्तिक सहमति जुटाएको छ भने सहअध्यक्षका रूपमा ओली र दाहाल रहने गरी सांगठनिक सहमति भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।